लेकमा पनि करेला। यो लगभग भाङ्गु खोलाबाट लगभग 5000 माथिको हाइटमा हो यो अवस्थित यो क्षेत्र। यस्तो पनि ल्याउनु भएको रहेछ। यता पनि केटाहरूले किबी रोपेकै साथीहरूले, यो प्रकाश दाईहरूको होला। यो तलभित्र चाहिँ यो ठ्याक्कै के हो, सिङ्गाने भन्छ, अलिक तल त्यो तल्लो जङ्गलभित्र। यो आज म चाहिँ लेकतिर यता साथीहरू लेकतिर उहाँहरूको बसाइ भएको हिसाबले म यता भाङ्गुबाट माथि बाहुन डाँडा भन्ने ठाउँतिर चाहिँ सिरबास हुँदै निस्किरहेको र उहाँहरूले अहिले गोठतिर हुनुहुन्छ। म अब नजिकै एकछिन अब जाँदैछु। यस्तै छ यो लेक, निकै हाम्रो पुर्खौली पिता पुर्खा यो जङ्गलहरू सबै पहिला निकै खुला थियो अरे। यो पातल भनेको यो माथि मेरुङको फेद हो, त्यो बादल लागिरहेको। यो क्षेत्र सबै सिङ्गानेबाट यो ठ्याक्कै फुर्बा दाईको घरको यतापट्टिको जुन यो क्षेत्र हो, यो पुरै यो पारी चाहिँ यो यहाँनिर त अलिकति पारिनिर चाहिँ यो जुगेटार भन्ने ठाउँ हो। यहाँभित्र सबै यो सिङ्गाने तल त्यो घुमेको बारीहरू सबै त्यो घुम्तीहरू चाहिँ सिङ्गाने भन्ने ठाउँ हो। र लेकमा यसपालि पानी नपरेको हिसाबले पुरै सुकिरहेको रहेछ। गाउँहरू पनि खासै त्यत्रो फस्टाइरहेको रहेनछ। यो जङ्गल यस्तो छ, पहिला पुरै यो बारी थियो अरे। पुरै यस्तो छ जङ्गल। ल आइपुग्यो। अनि गोठतिर खबर के छ हौ?
गोठतिर एकदम ठिक छ।
ल ठिक छ, हामी पनि के गर्नु अब आफ्नो व्यस्तताले आइपुग्यो। अनि के छ, यता आमै हुनुहुन्छ?
आमै यहाँ तल हुनुहुन्छ।
को भित्र हुनुहुन्छ? भित्र
कोही हुनुहुन्न? सन्जु।
हो? ओहो। अनि के छ त गोठतिर त गाँठे?
हजुर, यस्तै छ।
ठिकै छ नि है?
एकदम।
ल ठिक छ, गोठतिरको हावापानी आज भोलि निकै चिसो बढिरहेको हो कि?
चिसो बढिरहेछ, हिँड्नु सकेको छैन।
ए, ठिकै छ त। अनि गोठतिर के के काम गर्दै हुनुहुन्छ?
अनि एकदमै खायो बस्यो है, यस्तै छ।
एकदम एकदम। ए, केटो चाहिँ कता छ अनि?
भित्र।
कहाँ? यहाँ भित्र? खोइ?
Hello, hello.
हेत्तेरिका यार। आमा, यी हाम्रो गोठाली साथीहरूको यस्तै छ। दिउँसोमा पनि यस्तै छ, जाडोमा पनि। आमा। ओहो, यो पो छ त अनि रमाइलो। खोइ आमै चाहिँ कता हुनुहुन्छ? आमैको पनि अलिकति निकाल्नु पर्यो। यो ठ्याक्कै बाहुन डाँडाको यतापट्टि हो। ए आमै, के गर्दै हुनुहुन्छ?
गर्दैछु।
के यो के निफन्नु भएको? गहुँ हो कि के हो?
गहुँ हो यो।
कति वर्षको अगाडिको यो गहुँ?
के को पोहोरको गहुँ नि।
अनि सबै कालै कालै छ त यो, के अरे आगोमा डढाउनु भएको हो?
धुवाँसो के सरङमा सुकाएको।
हजुर?
सरङमा सुकाएको हो धुवाँसो।
अनि पुरै डढिरहेको जस्तो छ त।
धुवाँले डढ्यो।
अनि यो त के अरे पुरै कालै कालो छ त यस्तो त।
छ कालो त्यसको जातै त्यस्तो।
यो खान मिल्छ त?
मजाले।
ओहो, अनि यो त के अरे पुरै डढाउनु भएर चाहिँ पुरै के अरे कुट्नु भए जस्तो देखिन्छ।
आगोको उसले भेटाएको के रातले।
ओहो, आमै लेकतिर कतिको जाडो बढ्यो अनि आजभोलि?
ठिक ठिकै छन्।
हजुर?
ठिकै ठिकै छन्।
ए, ठिक ठिकै छ?
हो।
ए, बिहान त निकै जाडो होला नि, यो त निकै जाडो जस्तो लाग्छ।
हामीलाई चाहिँ ठिक छ। तपाईँहरूलाई चाहिँ
ए, हामी त औलमा बस्ने मान्छे हो, अब यतातिर आउँदा निकै जाडो लाग्छ आमै।
त्यही त। कुन घरको तपाईँ?
हजुर?
तपाईँ कुन घरको?
मलाई चिन्नुहुन्न होला, तल मेरो चाहिँ भङ्गु गाउँ हो। यता साथीहरू पनि
होइन, भाङ्गु त भाङ्गु, कुन घरको?
चिन्नुहुन्न होला कि आमै? हजुर?
घुरेन नजिकै।
होइन, घर पो त, यहाँ बस्दिनँ भनेको।
ए, म घुरेन जान्छु भनेर।
आमै पनि साह्रै बङ्गो कुरा बोल्नु हुने रहेछ।
आई घुरान।
कहाँ बङ्गो भने त नि? अब गइहाल्छु भन्नेलाई त नि।
होइन, घर गइहाल्छु भनेको।
बाटो रोक्नु हुँदैन।
घुरान खाली छ अरे।
ल, हाम्रो लेकाली मित्रहरू यस्तै हुनुहुन्छ है। साह्रै मिठो मिठो बोल्नुभयो है।
चोखो पनि छ।
हजुर?
चोखो छ।
लेकको ठाउँमा कञ्चन ठाउँ।
हेत्तेरिका, के बिना बोल्नु भएको नि यो।
चोखो ठाउँ छ है, चोखो ठाउँ छ।
आमै मात्रै हो आजभोलि घरमा चाहिँ?
हजुर, बाबै त चोखै ठाउँ गएको।
ए, केटाकेटीहरू चाहिँ कता छन् आजभोलि साँझ तपाईँको आमैको?
छोरा माइला ऊ यही नै हो।
यहाँ माइला छ र, ऊ काइला छ।
काइला।
साइला।
काइला। अर्को अन्तरे जन्तरेहरू कता कता गयो अघि हिँडेको ठाउँमा।
ए।
थुप्रै छौँ।
ल है, लेकको बसाइ ठिक छ, हावापानी एकदम ठिक छ अरे, चोखो।
अब के गर्नु, अब बल्ल बल्ल भेट्न आउनु भएछ। भर्खर गर्दै अब मालिङ्गो फुटाउनु जाउँ, त्यही त हो।
मालिङ्गो। यो अहिले सञ्जीव र अमिराजले चाहिँ यहाँ गहुँ लगाउनु भएको रहेछ। गहुँ पानी नपरेको हिसाबले यहाँनिर अलिकति अलिकति फस्टाइरहेको रहेछ। अब यिनीहरू सबै जङ्गल थियो तलतिर। यो पारी जुगेटार भन्ने मूल पानी यस्तै रहेछ अहिले। पारी माथिको डाँडा त्यो। लेकको जीवन यस्तै हो। यहाँ चाहिँ मासु सिकाउनु हो नि त?
राँगाको सिकुटी हिजो ल्याइएको थियो। अलिकति एक धार्नी, अलिकति यहाँ सुकाइदिउँ भनेर। यसो लेकमा जाडो बेला खानु पऱ्यो।
ठिक छ। जाडो त जाडै हुँदो रहेछ।
लास्टै नि जाडो। सर्केहरू हेर्नुहोस्, यस्तै छ जिन्दगी।
यही हो गोठ। ठिकै छ त, आलु अब दह्रो फल्छ। यो यहाँदेखि माथि चाहिँ आलु रोप्यो नि त, त्यो तल्लो त्यो मकै?
मकै। मकै, सिमी।
आलु चाहिँ अनि कहाँ?
त्यो मैदान।
त्यो मैदानमा आलु, त्यो मैदानमा पुग्छ? त्यत्रो आलु चाहिँ कहाँबाट ल्याउनु?
बिउ त कति ठाउँमा दिएको छ छैन।
ए, यो पल्लो अनि त्यो उ भयो नि त, त्यो भस्मे, यो यिनीहरू सबै भस्मे काटेको आलु रोप्नको लागि। यो चाहिँ पहिला सबै जङ्गल थियो यता। आजको लगभग 6-7 वर्ष अगाडि म आएको, यहाँनिर बसेको थिएँ म त्यति बेला।